नमस्कार अनि हार्दिक स्वागत। यो एउटा नयाँ अभियानमा आएका छौँ र यो रातको समय हो, अहिले झन्डै 8:30 बजेको छ। आज हामी एउटा अलिकति फरक पाटो, सधैँ मनोरञ्जनका कुराहरू देखेका थियौँ। आज हामी विशेष गरी यो मानव जीवनको एउटा यथार्थ कहानी, एउटा पीडा, भरतपुर महानगरपालिकालाई सडक मानव मुक्त गरी अभियान सुरु भएको छ। यो अभियान कसरी हुँदैछ, के के हुँदैछ, आज यो मानव सेवा केन्द्र रहेको छ, यो परिसरबाट हामी बोलिरहेका छौँ र क्यामेरामा रवि अधिकारी हुनुहुन्छ। त्यस्तै गरी हामीले एउटा टिम रहेका छौँ। आज के के हुन्छ त यहाँको यो श्रृङ्खला तपाईँलाई हामी देखाउनेछौँ र तपाईँ नमस्ते फिल्मी टिभी हेर्नुहुन्थ्यो, यसअघि विभिन्न नायक नायिकाका कुराहरू हुनुहुन्थ्यो। आज मानव जीवनको एउटा पीडाको कथालाई हामी पस्किने जमर्को गरिरहेका छौँ। दर्शक, यति बेला यो मानव सेवाभित्र अब के के तयारी हुँदैछ, विशेष गरी यो अभियानलाई सफल बनाउन विभिन्न राजनैतिक दलसँगै भरतपुर महानगरपालिकाकी मेयर रेनु दाहालले यो अभियानलाई विशेष रूपमा हेर्नुभएको छ र यो पहिलो हो महानगर, पहिलो महानगर बन्नेछ र यो अभियान निकै नै छ। एउटा मानव जातिको संरक्षण, धेरै कुराको संरक्षण भएको हामीले सुनेका छौँ र यो मानव जातिको संरक्षणका लागि नै हिँडिएको छ। धेरै बेसहारा व्यक्तिहरू सडक जीवन जिउन बाध्य हुनुभएको छ। उहाँको पीडाको कहानी पनि आज देखाउनेछौँ र यो अभियान किन आवश्यक भयो त, ती यथार्थ कुराकानीका सन्दर्भलाई पनि हामी जोड्नेछौँ। तपाईँ नमस्ते फिल्मी टिभी सँगै रहनुहोला। यसअघि मनोरञ्जनका कुराहरू हेर्नुहुन्थ्यो भने आज एउटा मानव जीवनको संरक्षणको कथा हामी भित्र प्रवेश गर्नेछौँ र तपाईँलाई भित्रको दृश्य पनि देखाउनेछौँ। नमस्ते। नमस्ते।
जय मानव सेवा।
दर्शक, आज हामी तपाईँ एकसाथ नमस्ते फिल्मी टिभी र सौरा अनलाइनसँगै हेरिराख्नु भएको छ र हामी यो भित्र प्रवेश गरेका छौँ र यहाँ चितवनका प्रमुख जिल्ला अधिकारी, यस्तै गरी भरतपुर महानगरपालिकाकी मेयर रेनु राहत, चितवन उद्योग सङ्घका अध्यक्ष भेषराज दवाडी लगायतको टोली हुनुहुन्छ र जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल सहितको टोली रहेको छ र यस्तै गरी भरतपुर महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ नेत्र प्रसाद सुवेदी पनि हुनुहुन्छ। अबको क्रममा यो भित्रको दृश्य तपाईँलाई देखाउँदैछौँ।
पेटीमा मागेर सडक पेटीहरूमा अव्यवस्थित जीवनयापन गर्नेलाई व्यवस्थापन गर्नु, स्क्रिनिङ सेन्टर एवं श्रम सेवाको लागि आवश्यक जग्गा एवं संरचना तयार गर्नु पहिलो पक्षको दायित्व हुनेछ।
यो अभियान कसरी सुरुवात गरिँदैछ हामी देख्न सक्छौँ। एउटा यो अभियानका लागि धेरै व्यक्तित्वहरू यहाँनिर जुट्नु भएको छ। यो श्रृङ्खला तपाईँलाई हामीले देखाइरहेका छौँ र विशेष गरी भरतपुर महानगरपालिकालाई एउटा नमुना एउटा चाहिँ महानगरको रूपमा विकसित गर्ने यो अभियान छ।
पहिलो पक्ष।
विशेष गरी मानव जातिकै संरक्षण गरेर यो अभियान सुरुवात गर्नुपर्छ भन्ने धारणा राखिएको छ र बाँकी कुराकानीको सन्दर्भ पनि देखाउनेछौँ।
मागेर जम्मा गरेको रकमबाट सडक पेटीहरूमा मादक पदार्थ एवं लागु औषध सेवन गरी बस्ने एवं श्रम गर्ने क्षमता हुँदाहुँदै पनि मागेर सडक पेटीहरूमा अव्यवस्थित जीवनयापन गर्नेलाई व्यवस्थापन गर्न स्क्रिनिङ सेन्टर एवं श्रम सेवाका लागि आवश्यक जग्गा एवं संरचना तयार गर्नु पहिलो पक्षको दायित्व हुनेछ, यानि कि महानगरपालिकाको दायित्व हुनेछ।
अब यहाँको छलफलको क्रमलाई हामी देखाउनेछौँ जस्ताको तस्तै।
मानव सेवा आश्रमको सेवा व्यवस्थापन एवं निर्माण हुँदै गरेको भवन निर्माण सम्पन्न गर्न अभिभावकत्व प्रदान गर्नु एवं आवश्यक समन्वय गर्नु प्रथम पक्षको दायित्व हुनेछ। अन्य सङ्घ संस्थाहरूसँग।
सङ्घीय सरकार।
हजुर, महानगर क्षेत्रभित्र रहेको विभिन्न सडक पेटी एवं सार्वजनिक स्थानहरूबाट सहयोगापेक्षीको उद्धार, पारिवारिक पुनर्स्थापना, रात्रिकालीन सडक सेवा एवं आश्रमको नियमित सेवा कार्यका लागि एक मानवीय सेवा वाहन व्यवस्था गर्नु प्रथम पक्षको दायित्व हुनेछ। मानव सेवा आश्रमको आफ्नै भवन निर्माण सम्पन्न नभएसम्मका लागि हाल सेवा सञ्चालन भइरहेको भवनको घर भाडा प्रथम पक्षको दायित्व हुनेछ।
घोषणा सभा नै भयो र हामी लगभग अत्यन्तै नजिक नजिक पुगेका छौँ, अत्यन्तै उत्साहित भएका छौँ। भरतपुर महानगरपालिका देशकै पहिलो महानगरपालिका, सहयोगापेक्षी बेसहारा सडक मानव मुक्त महानगरपालिका औपचारिक रूपमा घोषणा हुन गइराखेको छ। विशेष गरी दिनदुखी असहायहरूको पक्षमा, प्रेमको पक्षमा, करुणाको पक्षमा, मानवताको पक्षमा आज हामी यतिखेर सबैजना उभिएका छौँ। म उपस्थित सबैजना, विशेष गरी हाम्रो अभिभावक भरतपुर महानगरपालिकाका प्रमुख आदरणीय दिजु रेनु दाहालजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी जिल्ला प्रशासन कार्यालयका प्रमुख हाम्रो अभिभावक आदरणीय जितेन्द्र बस्नेतज्यूलाई पनि हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हाम्रो अभिभावक आदरणीय नेत्र सुवेदीज्यूलाई म हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। त्यसै गरी यतिखेर हाम्रो बीचमा विभिन्न वडा कार्यालयका वडा अध्यक्षज्यूहरू हाम्रो बीचमा हुनुहुन्छ। म सबै हाम्रा आदरणीय वडा अध्यक्षज्यूहरूलाई ससम्मान हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। आज हाम्रो बीचमा पहिलो पटक हुन त भावनात्मक रूपमा हामीलाई साथ, सहयोग र उत्साहवर्धन त गर्दै नै आइराख्नु भएको छ र यो अभियानमा प्रत्यक्ष रूपमा आज उद्योग सङ्घ चितवनका अध्यक्षज्यू पनि हाम्रो बीचमा हुनुहुन्छ। आदरणीय भेषराज दवाडीज्यू, म हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। Lions Club of International madam पनि आउनु भएको छ, उपाध्यक्षज्यू, म एकचोटि परिचित भइदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी लायन्स क्लब अफ इन्टरनेसनल B2 का भाइस गभर्नर हुनुहुन्छ, हामीसँग नियमित रूपमा हाम्रो साथमा हुनुहुन्छ। आदरणीय रामप्रसाद भट्टज्यू हाम्रो बिचमा हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, मैले आदरणीय सावित्री अधिकारी दिदी देखिरहेको छु, प्रवक्ताज्यू, महानगरपालिकाको प्रवक्ताज्यू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, युवा, यसै गरी हाम्रो वे ग्रुपबाट पनि युवा साथीहरू जोडिनु भएको छ। सबैजनालाई आजको यो 11औं दिनको रात्रिकालीन सडक सेवामा म हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। एकचोटि फेरि पनि आफ्नै सम्मानमा सबैले ताली बजाउन आफ्नै लागि। र आज हामी 11औं दिनको अभियानमा छौँ। हामीलाई उत्साहवर्धन गर्न पत्रकारज्यूहरू पनि उपस्थित हुनुहुन्छ। म सबै आदरणीय पत्रकारज्यूहरूलाई, सुरक्षा निकायका प्रमुखज्यूहरूलाई, सबैजनालाई म आदरणीय ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुखज्यू हाम्रो बिचमा हुनुहुन्छ, सबैजनालाई म हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। विशेष गरी आज हामी अलिकति ढिलो यहाँहरूको बिचमा आयौँ। विशेष हाम्रो 11 गते 9 गते जुन घोषणा सभा हुँदैछ यसलाई निरन्तरता दिन कसरी दिने भन्ने विषयमा पनि हामीले थोरै चिन्तन मनन गर्यौँ र भोलि हामी चौपक्षीय सम्झौता, यही रात्रिकालीन सडक सेवाकै क्रममा चौपक्षीय सम्झौता भरतपुर महानगरपालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र मानव सेवा आश्रम बीच चौपक्षीय सम्झौता हामी रात्रिकालीन सडक सेवाभन्दा अगाडि गर्नका लागि त्यसका लागि आन्तरिक तयारीमा थोरै चिन्तन मननमा रह्यौँ र आज गरेको आन्तरिक तयारीको सबै कुराहरू हामी भोलि यहाँहरूलाई जानकारी पनि गराउनेछौँ। म सबैजनालाई हार्दिक स्वागत गर्छु र आज पहिलो पटक हाम्रो यो रात्रिकालीन सडक सेवामा उद्योग सङ्घ चितवन परिवार अध्यक्षज्यू, उपाध्यक्षज्यू जोडिनु भएको छ। म हृदयदेखि नै आभार प्रकट गर्दै म विशेष गरी यो महाअभियान जुन अगाडि बढेको छ हाम्रो भरतपुर महानगरपालिकालाई हामी जुन घोषणा गर्न गइराखेका छौँ 9 गते, म शुभभावनाका शब्दहरू राखिदिन हुनका लागि उद्योग सङ्घ चितवनका अध्यक्षज्यूलाई सादर अनुरोध गर्दछु।
सर, मेयर साहब, सिडिओ साहब लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा चितवन उद्योग सङ्घको तर्फबाट आज यो 12औँ दिनको अभियानमा स्वागत, 11औँ दिनको अभियानमा स्वागत गर्न चाहन्छु र सहकार्य गर्नका लागि पनि हामी वरिष्ठ उपाध्यक्षसहित आज हामी पनि सँगसँगै सहयात्राको लागि आएका छौँ। वास्तवमा मानव सेवा आश्रमले देशैभरि एउटा अभियानको रूपमा नेपाल सरकारले गर्न पर्ने र नेपाल सरकारले सबै जिल्ला अथवा सबै प्रान्त आवश्यकता अनुसार जसरी जहाँ यो अव्यवस्थित रूपमा चाहिँ मानवहरू छरिएर बसेका विभिन्न विक्षिप्त भएका मानवहरूलाई जसरी संरक्षण गरेर मानव सेवा आश्रमले आज मेचीदेखि महाकालीसम्म लगभग सुर्खेतदेखि महेन्द्रनगर धनगढीसम्म कहाँ पुगिसक्नु भएको छ। यो अभियान असाध्यै राम्रो कुराको थालनी भएको छ, तर यो राम्रो कुरा सँगसँगै यसलाई पुर्याउनका लागि, गर्नका लागि उहाँहरूले गरेको दुःख कष्ट र व्यवस्थापन अत्यन्तै चुनौतीपूर्ण छ। हामीले सबैले आफ्नो ठाउँबाट केही न केही रूपमा सहयोग गर्न सक्यौँ भने र त्यही सहयोगकै कारणले पनि चल्दै गएको छ। यसको अझै उत्तरोत्तर प्रगतिको कामना भरतपुर महानगरपालिकामा जसरी पहिलोपटक, देशकै पहिलोपटक यो सडक मानव मुक्त चाहिँ महानगर बनाउने जुन हिसाबले सडकमा बस्न बाध्य भएका छन् र जुन विध्वस्त हिसाबले चाहिँ सडकमा रात बिताउनु पर्ने, जीवन बिताउनु पर्ने मानवहरूलाई ल्याएर सेवा दिएर उहाँहरूको चाहिँ दिनचर्यामा परिवर्तन गराउने र उहाँहरूको व्यवस्थापन गर्ने कुरामा जसरी सुरु भएको छ, यस्तै अभियान देशैभरि आवश्यकता छ।
जसको कोही छैन उसको अभिभावक सरकार हुन्छ भनेर लेखिएको छ त्यहाँ माथि। र ओहो, उहाँले यति सकारात्मक रूपले त्यसलाई व्याख्या गरिराख्नु भएको थियो। वास्तवमा सरकारको अनुभूति अब हामीले गर्न पाइराखेका छौँ र अहिले यो रात्रिकालीन सडक सेवा अनि अहिले भइराखेको अभियानलाई पनि उहाँले निहाल्नु भएको रहेछ। दुःख पाएर सडक पेटीमा सार्वजनिक स्थलमा बेसहारा भएर लडेका व्यक्तिहरूका लागि 11 बजेसम्म सरकार प्रमुखहरू, प्रशासकहरू जुन तरिकाले लागिराख्नु भएको छ, कता कता रामराज्य फर्किन लाग्यो हो कि भन्ने अनुभूति गरेको छु भनेर आज उहाँले त्यहाँ त्यो व्यक्त गरेको सुन्दै गर्दा वास्तवमा हामी अत्यन्तै सही अभियानमा जुटिराखेका छौँ भन्ने हामीमा विश्वास बढेको छ। र भर्खरै हामीले देख्न सक्छौँ हाम्रो विशेष गरी अभियानकर्ता टिमहरूले भर्खरै एकजना व्यक्ति दिदी हुनुहुन्छ, सायद उहाँ मादक पदार्थ सेवन गरेर नै हुनुपर्छ, हामी देख्न सक्छौँ। यस्तो अवस्थामा मानिसहरू सडक पेटी र सार्वजनिक स्थलहरूमा भेटिनुहुन्छ। एउटा महिला अलिकति माथि उचालेर लिएर जाउँ, मादक पदार्थहरू। र अब हामी कति पनि ढिला नगरिकन हामी रात्रिकालीन सडक सेवालाई अगाडि बढाउँछौँ। अब हामी एकै दिन मात्र बाँकी छ। हामी 9 गते औपचारिक रूपमा भरतपुर महानगरपालिकालाई अत्यन्तै भव्य र सभ्य कार्यक्रमको बीचमा सहयोगापेक्षी बेसहारा सडक मानव मुक्त देशकै पहिलो महानगरपालिका घोषणा गर्न गइराखेको छौँ। आजसम्म भएको तयारी र आज भरतपुर महानगरपालिकामा पत्रकार सम्मेलन सब पनि भएको छ र त्यसको बारेमा पनि जानकारी गराउनुहुन्छ। यतिखेर मैले जानकारी पाएको छु हाम्रो पोल्ट्री व्यवसायी तथा सामाजिक व्यक्तित्व आदरणीय टीका पोखरेलज्यू।
सहयोगापेक्षी सडक मानव रहित घोषणा गर्ने जमर्को गर्यौं र यसको लागि असोज 27 गतेबाट आज 11औं दिन भनेपछि क्रमशः निरन्तर रूपमा यस्ता अभियानहरू सञ्चालन गर्यौं। मुख्य तयारी भनेको यो अभियान हो भन्ने लाग्छ, जसले रात्रिकालीन र त्यस्तो चाहिँ सूचना प्राप्त हुँदाखेरि दिवाकालीन पनि हामीले अभियानहरू सञ्चालन गरेका छौँ र रेस्क्यु गर्ने र आश्रममा ल्याउने अथवा पुनर्स्थापना गर्ने जस्ता कार्यक्रमहरू जोडेर अगाडि बढाएका छौँ। यसमा जो जसले आफ्नो समय दिनुभएको छ, चासो राख्नु भएको छ र यो भनौँ न सक्रियता देखाउनु भएको छ, सबैको कामलाई नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हामीले त्यसपछि 27 गते पछाडिको केही दिनको अभियान पछाडि हामीले कस्ता कस्ता व्यक्तित्वहरू, मानवहरू सडक पेटीमा वा सार्वजनिक स्थलमा भेटिनुहुन्छ भन्ने एउटा त्यो चाहिँ सूचना प्राप्त गरिसके पछाडि हामीले के नतिजा प्राप्त भएको खण्डमा महानगरलाई यो सहयोगापेक्षी सडक मानव रहित भन्न सकिन्छ भन्ने एउटा सूचक विकसित गर्यौँ। 5 किसिमको क्याटेगोरी, 5 किसिमको वर्गमा बाँडेर त्यस्ता व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, कति समयमा सम्बोधन गरिसक्ने र गर्न सकियो भने मात्रै यो चाहिँ सहयोगापेक्षी सडक मानव हुन सक्छ भन्ने एउटा सूचक विकसित गरेर एउटा स्वतन्त्र अनुगमन मूल्याङ्कन समितिबाट मूल्याङ्कन गराइकन हिजो मात्रै हामी चाहिँ यो साँच्चै नै हामीले उद्धार गर्नुपर्ने, आश्रय दिनुपर्ने व्यक्तिहरूको सङ्ख्याको आधारमा हामी हाम्रो महानगरलाई यो आधारमा, यो सूचकको आधारमा चाहिँ सहयोगापेक्षी बेसहारा मानव रहित महानगर भन्न सक्छौँ भनेर प्रतिवेदन प्राप्त भएको आधारमा सोही प्रतिवेदनलाई आज बसेको कार्यपालिकाको बैठकमा पेश हुँदा र छलफल हुँदाखेरि यो विषय अनुमोदन भएर चाहिँ अगाडि बढेको विषय निवेदन गर्न चाहन्छु। र हामीले जे जति कामहरू गरेका छौँ, जे जस्ता इफोर्टहरू लगाएका छौँ, अझै अपुरा पनि हुन सक्छन्। हाम्रो काम भविष्यमा अझै खाँचो पनि पर्न सक्छ। 9 गते पछाडि निरन्तरताको विषय, दिगोपनाको विषय झनै चुनौती पनि पूर्ण पनि छ, तर असम्भव छैन। हाम्रा यी सबै यी प्रयासहरू जुटे भने, हाम्रो सबैको चासो रह्यो भने, सकारात्मक सोच अगाडि बढाउँदै गइयो भने यो सम्भव छ। यही रूपमा हामीले 2 बजे आज दिउँसो 2 बजे पत्रकार भेटघाट कार्यक्रम पनि राखेका थियौँ। त्यहाँ विभिन्न चासो जिज्ञासाहरू पनि उठेका थिए र सबै सञ्चारकर्मी साथीहरूले पनि यसलाई सकारात्मक रूपमा अगाडि बढाइदिनु भएको छ, सम्प्रेषण गर्नुभएको छ र 9 गतेको कार्यक्रम र त्यसपछिका अभियानहरूमा पनि उहाँको साथ सहयोगको अपेक्षा गर्न चाहन्छु।
रात्रि 12-1 बजे फोन गर्दा पनि एसपी साहबले झिझट नमानिकन हाम्रो फोन उठाएर हामीलाई सहयोग गर्नुभएको छ। आवश्यकता पर्दा हामीलाई अत्यन्तै नजिकबाट प्रेम पनि गरिराख्नु भएको छ। म आभार प्रकट गर्न चाहन्छु र यतिखेर म जानकारी गराउन चाहन्छु, विशेष गरी हाम्रो 9 गते हुन लागेको यो महाअभियान जुन औपचारिक रूपमा घोषणा हुन लागेको छ, शान्तिपूर्ण पैदल यात्रा छ, त्यहाँ हजारौं मानिसहरूको सहभागिता हुनेछ। घोषणा सभामा पनि हजारौं व्यक्तिहरूले सहभागिता जनाउनु हुनेछ। त्यो दिन हामीलाई आवश्यक पर्ने पानी र कार्यक्रममा सहभागी हुनुहुनेहरूका लागि गुड डे बिस्कुट, प्याकेटको गुड डे बिस्कुटको लागि सौजन्य गर्न चाहनु भएको छ हाम्रो मारवाडी सेवा केन्द्र नारायणगढ परिवारले। त्यो दिन हाम्रो कार्यक्रमलाई आवश्यक पर्ने पानी, जुन हामी सहभागी हुन्छौँ र्यालीमा, घोषणा सभामा आवश्यक पर्ने पानी र बिस्कुटको सौजन्य गर्नुभएको छ भरतपुर महानगरपालिकाको तर्फबाट। म सबैजनालाई आभार प्रकट गर्दै अब म यो रात्रिकालीन सडक सेवामा सबैजना हामी अगाडि बढ्नेछौँ। आज विशेष गरी हामी सहरी क्षेत्र हिजोकै रुटलाई पछ्याउनेछौँ। हामीले सबै वडा अध्यक्षज्यूहरू, स्थानीय जनप्रतिनिधिज्यूहरूलाई भनेका छौँ, तपाईँहरूको वडामा काहीँ त्यस्ता सहयोगापेक्षी बेसहारा अवस्थामा देखियो भने बेलुका मात्र होइन, जुनसुकै समय पनि हजुरहरूले एउटा सामान्य कागज गरेर, एउटा प्रक्रिया पुरा गरेर जुनसुकै समयमा मानव सेवा आश्रममा लिएर आइदिन सक्नुहुन्छ भनेर हामीले भनेका छौँ र यहाँले पनि यो सन्देश प्रवाह गरिदिनु हुनेछ। अब हामी हाम्रो अभिभावक आदरणीय भरतपुर महानगरपालिकाका प्रमुखज्यूको नेतृत्वमा हजुर हामी सबैजना रात्रिकालीन सडक सेवामा सहभागी हुनेछौँ। सबैजनाले अन्तिममा एकचोटि प्रेमले भनिदिनुहोस् फेरि पनि, जय मानव सेवा, जय मानव सेवा, जय मानवता, जय मानवता, जय भरतपुर महानगर, जय चितवन। धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी यो अभियानको क्रममा 11औं दिनको क्रममा रहेको छ आजको अभियान र यो क्रममा रहिरहेका औपचारिक एउटा कार्यक्रम गरेपछि यो सडकतर्फ कहाँ हुनुहुन्छ भनेर विशेष गरी भरतपुर महानगरपालिकाकी मेयर रेनु दाहाल, यस्तै गरी चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत, जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्ल, यस्तै गरी भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्र सुवेदी सहित विभिन्न सामाजिक व्यक्तित्वहरू आजको यो अभियानको क्रममा चितवन उद्योग सङ्घको टोली पनि यहाँ सहभागी रहेको छ। विभिन्न सामाजिक अभियन्ता व्यक्तित्वहरूलाई पनि हामीले देखिरहेका छौँ। यो अभियान कसरी गइरहेको छ, यो मानव सेवा परिसरमा विभिन्न ठाउँमा यो क्रमलाई अब हामी जोड्दै जानेछौँ। यो मानव सेवा कार्यालय बाइपास रोडको रहेको परिसर छ दर्शकवृन्दहरू, यहाँ देख्न सक्नुहुन्छ। अब यो सडक मुक्त बनाउने अभियानका लागि अभियन्ताहरू विशेष गरी भरतपुर महानगरपालिकाकी मेयर रेनु दाहाल सहितको टोली जाँदैछ, आफ्नो गाडीमा बसिराख्नु भएको छ। यो दृश्य देखाएका छौँ, एउटा निकै नै मानव जाति संरक्षणको लागि निकै राम्रो अभियान हो र यो सँगसँगै अन्य संरक्षणका अभियानसँगै एउटा समृद्ध महानगरपालिका स्मार्ट सिटी बनाइराख्दा यो पनि एउटा अपरिहार्य ठानेर यो अभियानलाई विशेष रूपमा जोड दिएर पछि नेपालकै पहिलो सडक मानव मुक्त सहरको रूपमा, अझ भनौँ महानगरको रूपमा भरतपुर महानगरपालिका परिचित हुँदैछ। यो क्रम हामीले तपाईँलाई देखाइरहेका छौँ। पक्कै पनि यो अभियानमा तपाईँ पनि साथ सहयोग र अभियानमा सहभागी हुनुहुनेछ र मेयर रेनु दाहाल सहितको टोली जाँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ त्यहाँनिर चाहिँ यो अभियानको क्रममा। र यस्तै गरी त्यसपछि चितवनका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ जितेन्द्र बस्नेत सहितको चाहिँ गाडी अगाडि दोस्रो रोमा रहेको छ। वडा अध्यक्ष हुनुहुन्छ, यस्तै गरी जिल्ला प्रहरी कार्यालय चितवनको चाहिँ टोली पनि रहेको छ। यो क्रममा हामी रहन सक्छौँ र देखिरहेका छौँ एउटा यो अभियान निकै नै आशलाग्दो छ, अनुकरणीय अभियान पनि रहेको छ। यो अभियानमा हामी सरिक भइरहेका छौँ, यो अभियानलाई देखाइरहेका छौँ, नजिकबाट निहाल्ने प्रयास पनि गरिरहेका छौँ। दर्शक अहिले रातको 9 बजिसकेको छ। यो क्रम आइराख्दा हामी देख्न सक्छौँ गाडीको लाभा लस्कर आएको छ। यो अभियानलाई सफल बनाउन विशेष गरी महानगरले थालेको यो अभियानका लागि सबै व्यक्तित्वहरू सँगसँगै हिँड्नु भएको छ। हामी देख्न सक्छौँ यो एउटा निकै नै लस्कर छ।
विभिन्न ठाउँ ठाउँमा पुगेर व्यक्तित्वहरूलाई चाहिँ उहाँहरू खोज्नुहुनेछ। विशेष गरी जाडोको समय पनि रहेको छ, चिसो मौसम छ। यो चिसो मौसमको क्रममा विशेष गरी मानव जातिको संरक्षण नगरेसम्म केही पनि हुँदैन भन्ने एउटा मूलभूत एउटा मानवताको यो अभियान हो। मानिस बाँच्यो भने नै तब धेरै चिजहरू यहाँ हुन सक्छ। यो अभियानलाई मूलभूत रूपमा भरतपुर महानगरपालिकाले आफ्नो एउटा अभियान थालिराख्दा स्मार्ट सिटी, समृद्ध महानगरपालिका, विकसित महानगरपालिका विभिन्न अभियानका क्रमलाई जोडिराख्दाखेरि हामी देखिरहेका छौँ। र तपाईँ निरन्तर रूपमा नमस्ते फिल्मी टिभी र सौरा अनलाइन हेरिराख्नु भएको छ। हामी एकसाथ यो अभियानलाई नजिकबाट देखाउने एउटा प्रयास पनि गरिरहेका छौँ। यो क्रममा यो अभियान कसरी चलिराखेको छ भनेर लाग्ला। यो अभियान एउटा निकै नै एउटा सराहनीय अभियान छ। यो अभियानमा हामी, म, तपाईँ, हामी सबैजना एकसाथ भएर हिँड्नुपर्ने बेला पनि आएको छ, समय पनि आएको छ र यो अभियानमा तपाईँहरू पनि एकसाथ रहनुहुनेछ। यसकारण त हामी आज अलि बढी अझ भनौँ न नमस्ते फिल्मीले विभिन्न मनोरञ्जनका कुराहरू आजको यो श्रृङ्खलामा पनि निकै नै फरक खालको परिस्थितिहरू हामीले देखाइरहेका छौँ। आफ्नो तरिकाले हिँडिराख्नु भएको छ। यो अभियान यो क्रममा हामी देख्न सक्छौँ महानगरका चोक हुँदै हामी यो बाइपास रोड हुँदै हामी आइरहेछौँ र अहिले हामी क्रममा विभिन्न विभिन्न यो क्रमहरूलाई चाहिँ हामी देख्न सक्छौँ। यो अभियानको क्रममा चाहिँ विभिन्न चाहिँ क्रम रहेको छ। एकजना व्यक्ति भेटिएकी हो कि भन्ने खालको चाहिँ कुराहरू रहेको छ। यो हामी देख्न सक्छौँ। त्यहाँ गाडीहरू रोकिएको छ, यद्यपि हो कि होइन भन्ने कुरा चाहिँ पहिचान गर्ने काम भइरहेको छ। यो पनि हामीले तपाईँलाई जस्ताको तस्तै आजको यो श्रृङ्खलामा चाहिँ हामीले चाहिँ सिधै रूपमा चाहिँ देखाउन सक्छौँ कि जस्ताको तस्तै दृश्य अलिक बढी सम्पादन नगरिकन देखाउने जमर्को हामीले गरिरहेका छौँ। एसपी दानबहादुर मल्ल त्यहाँ आफै आइपुग्नु भएको छ। हामी देख्न सक्छौँ भरतपुर महानगरपालिकाकी मेयर पनि त्यहाँनिर आउँदै हुनुहुन्छ। को हो भनेर सोधी खोजी पहिचान हुँदैछ। यो अभियानमा एकसाथ जुट्नु भएको छ र यो अभियान हामी यो साझा पेट्रोल पम्प अगाडि रहेका छौँ र यो क्रममा हामी रहिराख्दाखेरि होइन दर्शकबिन, अहिले हामी विशेष गरी यो मानव सेवा केन्द्रबाट बाइपास रोडबाट हुँदै आइपुग्दा केन्द्रीय बस टर्मिनल भने चाहिँ यसअघि पारस बस पार्क पनि भनेर चिनिन्छ। त्यसरी प्रहरी चौकी नारायणगढ भनेर लेखिएको छ, केन्द्रीय बस पार्क भरतपुर भनेर। यहाँ विभिन्न व्यक्तित्वहरू भेला भएका छन् र मानवहरू उनीहरूलाई चाहिँ के छ त यो खास यहाँ के भइरहेको छ, यो श्रृङ्खला तपाईँहरूलाई अबको क्रममा जस्ताको तस्तै देखाउनेछ। दर्शकबिन, हामी शहीद चोक आइपुगेका छौँ। यतिखेर समयको हिसाबले पनि हामी घडी हेर्ने हो भने झन्डै झन्डै हाम्रो यो घडीमा 9:31 गएको छ र केही एउटा समूह भेटेको छ हाम्रा आएका अभियन्ताहरू। पछि हामी देख्न सक्छौँ यताबाट यो लस्करबाट आउँदै हुनुहुन्छ मेयर साहब लगायत चितवनका चाहिँ प्रमुख जिल्ला अधिकारी सहितको टोली पनि आउने क्रममा रहेको छ र अन्य अभियन्ताहरू हुनुहुन्छ, सामाजिक अभियन्ता वडा अध्यक्ष पनि हुनुहुन्छ। हामी देख्न सक्छौँ वडा नम्बर 8 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ यो अभियानमा। सँगसँगै अझ भनौँ आजको यो अभियानमा विशेष रूपमा यो भिडियो कैद गर्नको लागि विशेष भूमिका पनि छ। उहाँकै गाडीमा बसेर हामीले यो अभियानलाई देखाउने जमर्को पनि गरेका छौँ र विविध कुराकानीको सन्दर्भलाई पनि हामी देखाउनेछौँ र त्यहाँ बुझ्दै हुनुहुन्छ अभियन्ताहरूले कस्तो प्रकृतिको मान्छे हुन्, उहाँहरू सडकमै आएर बस्नुभएको हो कि भनेर चाहिँ त्यहाँ बुझ्दै हुनुहुन्छ। अबको क्रममा त्यो दृश्य देखाउनका लागि म हाम्रो क्यामेरा त्यहाँतर्फ मोडिनेछ। दर्शक, अबको क्रममा म सहकर्मी सुरेन कुँवरलाई बाँकी यो श्रृङ्खला प्रस्तुत गर्नका लागि म यहाँनिर पस्किन चाहन्छु। सुरेनजी, अबको क्रममा बाँकीको यो श्रृङ्खला सुरेनजीले पनि केही दिनुहुनेछ र यो वर्णन अझ गर्नुहुनेछ सुरेनजीले।
पक्कै पनि यति बेलासम्म सहकर्मी राजेन्द्र आचार्यले तपाईँलाई यहाँको वस्तु अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र आज भरतपुर महानगरपालिकाले सडकमा जुन मानव मुक्त, जो सडकमा मानव बसेका हुन्छन् उनीहरूलाई मुक्त सहर घोषणा गर्नका लागि आज 11औं दिनको यो दिनमा रातको करिब अहिले 9 बजेर बढी समय भइसकेको छ। यो अवस्थामा भरतपुर महानगरपालिकाका जनप्रतिनिधि सँगसँगै विभिन्न सामाजिक व्यक्तित्वहरू यति बेला सडकमा निक्लिएर जो सडकमा सुतिरहेका, सडकमा चाहिँ परिवारविहीन भएर बसिरहेका मानिसहरू जो छन् उनीहरूलाई रेस्क्यु गर्न भनौँ उद्धार गरेर जुन राखिन्छ मानव सेवा आश्रममा लिएर जानका लागि आज सबैजना यति बेला तदारुकताका साथमा जुटेको हामीले देखिरहेका छौँ। हामीले मानव सेवा आश्रमबाट यो यात्रा सुरु गरेर यति बेला केन्द्रीय बस टर्मिनल हुँदै यति बेला पुलचोक आइपुगेका छौँ र हामीले तपाईँलाई यो बिचमा दृश्यहरू देखाइरहेका छौँ र दर्शकहरू यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि अधिकांश भारतीय वा नेपाली मूलकै मधेसी समुदायका मानिसहरू जो पेटीमा छहारी मुनि चाहिँ सुतेर बसिरहेको अवस्थामा धेरैजना 25औँजना चाहिँ हामीले यहाँ भेटेका छौँ र यद्यपि हामी यति बेला नवलपरासी र चितवनको यो सिमाना क्षेत्र यो नारायणी पुलको यो किनारमा पनि आइपुगेका छौँ र यहाँ जो भरतपुरबाट मानिसहरूलाई चाहिँ जो सहाराविहीन मानिसहरूलाई उठाउँदै गर्दा र यति बेला हामी दृश्यमा देख्न सक्छौँ केही युवती जस्ता देखिने दुईजनालाई यो नारायणी किनार नजिकै हामीले भर्खर मात्र देखेका छौँ।
सिमाना रहेको
यो अभियान अन्तर्गत उनीहरूको बारेमा जिज्ञासा राखिनेछ र उनीहरूको बारेमा जानकारी लिइसकेपछि उनीहरू वास्तविक चाहिँ बेसहारा हुन् कि होइनन् भन्ने कुराको यकिन गरिसकेपछि मानव सेवा आश्रममा लगिनेछ।
मौन भनेर
र दर्शकवृन्द, हामी यति बेला चितवन पार गरेर नवलपरासीतिर आइरहेका छौँ। हामी यति बेला नारायणी नदीमा रहिरहेका छौँ।
नवलपुर जिल्ला
तपाईँलाई जानकारी गराउन चाहन्छौँ, यो रातको समयमा चिसो पानी थप बढ्दै गइरहेको अनुभूति भइरहेको छ। यद्यपि हामीले यो उद्धारको कार्यलाई भने जारी राखिरहेका छौँ र हामी
त्यहाँका मान्छेहरूलाई यहाँनिर उहाँको विषयमा बुझ्ने, जानकारी लिने क्रम पनि रहेको छ। हामी नवलपुर हुँदै त्यो विशेष गरी पुलको त्यो साइड पेटीहरूमा छन् कि भनेर पनि त्यहाँनिर गरिएको छ र केही व्यक्तिलाई त्यहाँ समातेको छ, केही भागदौड पनि गरिरहेका थिए। यो श्रृङ्खला रहिराख्दाखेरि आजको यो श्रृङ्खला अलिक फरक बनाइरहेका छौँ। नमस्ते फिल्मी हेर्नुहुने आम दर्शकका लागि अलिक भिन्न पनि लागिरहेको छ कि आज हामी एउटा नयाँ अभियानमा रहेका छौँ। यो अभियान तपाईँ हामी सबैले गर्नुपर्नेछ र नमस्ते फिल्मीले यस्ता विषयवस्तु र सन्दर्भलाई आफ्नो विविध रूपमा पस्किँदै आएको छ। हामी देख्न सक्छौँ यो अभियानको क्रममा हामी रहिरहेका छौँ र यो अभियान रहिराख्दाखेरि हामी अब विविध क्रममा पनि हामी देख्न सक्छौँ यो क्रम जारी रहेको छ। पुलचोकमा हामी रहेका छौँ। यति बेला झन्डै 10 बज्नै लागेको छ। हाम्रो घडीको समयलाई पनि हामीले हेर्ने हो भने झन्डै झन्डै 21 डिग्री सेल्सियस तापक्रम पनि रहेको छ र चिसो पनि अलिकति बढिरहेको अनुभव छ। यो कार्तिकको महिना हो। हामी देख्न सक्छौँ यहाँनिर भिडभाड छ र यो क्रमलाई अब हामी साइडबाट चाहिँ हामी हेर्दै गर्दैछौँ र दुईजनालाई यहाँनिर नियन्त्रण लिइएको छ। उहाँहरूलाई के हो, उहाँ साँच्चीकै बेसहारा हो कि होइन भन्ने कुरा पनि बुझिएको छ र धेरै अभियन्ताहरू आउनु भएको छ। धेरै अभियन्ताहरू कोही बाइकमा हुनुहुन्छ, कोही गाडीमा हुनुहुन्छ, प्रहरीको टोली पनि रहेको छ। हामी देख्न सक्छौँ यहाँ विविध अभियन्ताहरू रहनु भएको छ। साँच्चै समृद्ध महानगर बनाउने मेयर रेनु दाहालको यो सपना र यो अभियानलाई स्मार्ट सिटी बनाउने यो अभियानका लागि आम जनताको साथ पनि त्यत्तिकै रहेको छ र उहाँले मानव जातिको संरक्षण गरे मात्र यो अभियान सफल हुन्छ भन्ने मूल भाव लिनुभएको छ र यही अभियानकै लागि सडक मानव मुक्त गर्ने अभियान सुरु भएको छ। दर्शकवृन्द, हामी यो पुलचोकबाट यो भित्रपट्टि साइड छ, विशेष गरी नारायणगढबाट हामी यो भगवती मार्ग भनेर लेखिएको छ, विशेष गरी नारायण नदी किनार जाने बाटोमा यो ठाउँतर्फ चाहिँ हामी लागिरहेका छौँ।
यो पूर्वपट्टिको ठाउँ
चिसो मौसम छ, हल्का चिसो चिसो हाम्रो कान पनि हानिराखेको छ, कानमा चाहिँ चिसो महसुस पनि भएको छ र यो जाडोको समय भएको कारणले पनि केही न्याना कपडाहरू, सामान्य खालका कपडाहरू लिएर भुइँमा सुतेको हामी पनि देख्यौँ र योभन्दा अगाडिको श्रृङ्खलामा पनि हामीले देखाएको श्रृङ्खला थियो जुन हाइलाइट्स कपीमा पनि तपाईँले देख्नुभयो कि त्यहाँनिर चाहिँ विविध चाहिँ कसरी उद्धार गरिएको छ, कसरी मानव सेवासम्म ल्याइएको छ भनेर यो अभियानलाई मूर्त रूप दिन विशेष रूपमा भव्य कार्यक्रम गरेर महानगरले यो अभियान चाहिँ घोषणा गर्दैछ।
मेरो झोला नै जान्छ त।
यद्यपि यो अभियान घोषणा गरे पनि हामीले देखेको एउटा अभियानको क्रममा म यहाँ सुरेनजीलाई पनि साध्न चाहन्छु। सुरेनजी, यो अभियान त सुरुवात गरियो, तर यो अभियान सँगसँगै एउटा अब अन्य ठाउँबाट ती मानवहरूले यहाँ ल्याएर छोड्ने हुन् कि भन्ने खालको चाहिँ चिन्ता पनि देखिया हो, के विश्लेषण गरिरहनु भएको छ यो क्रममा हामी रहिरहँदाखेरि?
जस्तो कि चितवन देशकै मध्य भागमा छ र यद्यपि यो पुलचोक चाहिँ कस्तो ठाउँमा छ भने सेन्टर पोइन्टमा छ, जहाँ चाहिँ मानिसहरूको यहाँ डम्पिङ हुने गर्दछ, यहाँ उत्रिने चढ्ने ठाउँ हुने गर्दछ र त्यो भएको कारणले सँगै जोडिएको नवलपुर जिल्ला पनि छ र यो काठमाडौँ पछिको दोस्रो सहरको रूपमा पनि यो भरतपुर महानगरपालिका चितवनलाई लिइन्छ। यो अन्तर्गत चाहिँ मानिसहरू यही ठाउँमा चाहिँ कतैबाट छोटो समयमा नै यहाँ चाहिँ यो भरतपुर महानगरमा प्रवेश गर्न सक्ने हुँदा जति पनि हामीले 200 तथ्याङ्क अनुसार हामीलाई केही समय अगाडि प्राप्त तथ्याङ्क अनुसार 250 जना बढी उद्धार गरिसकिएको छ। तैपनि यो केही दिन साम्य हुने देखिए पनि अन्यत्रबाट फेरि आउने हुन् कि भन्ने देखिएको छ।
भन्ने खालको एउटा चिन्ता चाहिँ देखिएको छ।
र सँगसँगै के देखिएको छ भने जो भारतीय मूलका नागरिकहरू यो दसैँ तिहारको समयमा नेपाल भ्रमणका लागि आउने, उनीहरू चाहिँ आफ्नो चाहिँ जो सुत्ने सामान्य किसिमका बेड कपडाहरू विपन्न समुदायहरू आउने र यसै सडकमा चाहिँ सुतिदिने, फोहोर गरिदिने चाहिँ महानगरको अर्को चुनौतीको रूपमा चाहिँ देखा परेको हामीले प्रष्ट देख्न सक्छौँ।
अलि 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 विपन्न समुदायहरू
जहाँ पनि उनीहरू चाहिँ आफ्नो बालबच्चासहित फ्यामिलीसहित चाहिँ पल्टिरहेको देखेका छौँ।
आएको क्रम पनि हामीले सुरुवातको क्रममा पनि देखेका थियौँ, जहाँनिर चाहिँ
र आज यो उद्धार कार्यक्रममा हामीले धेरै जस्तो त्यस्तै समुदायका मानिसहरूलाई भेटेका थियौँ।
पक्कै पनि सुरेनजी तपाईँले भने जस्तै एउटा यो चुनौतीका लागि पनि महानगरपालिकाले एउटा ठोस निर्णय गर्ला। यहाँको विशेष गरी चितवन प्रशासन त्यस्तै गरी प्रहरीले पनि यो अभियानलाई चाहिँ अलि बढी चनाखो दिनुपर्नेछ। महानगरले यो अभियान थालेको छ, यो अभियान तपाईँ हामी सबैको हो। त्यस्ता किसिमका मान्छेहरू कसले ल्याउँछ, कसले छोड्छ, ती मान्छेहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउनु पर्ने, चनाखो हुनुपर्ने तपाईँ हामी सबैको कर्तव्य पनि हुन आउँछ, साझा कर्तव्य पनि हो। पक्कै पनि यो अभियान चलिराख्दाखेरि हामी अहिले यो भित्री बाटोबाट चाहिँ आएका छौँ र यो बाटो हुँदै अब हामी पोखरा बस पार्कतर्फ चाहिँ पुग्ने क्रममा रहेका छौँ। दियालो रोड हुँदै हामी पुग्ने क्रममा रहेका छौँ र यो क्रममा हामीले आज 11औँ दिन पनि भएर होला यो श्रृङ्खलामा आइराख्दाखेरि अलिक कम भेटिएको छ। पुलचोकमा भेटिएको थियो, यस्तै गरी केन्द्रीय बस पार्कनिर भेटिएको थियो र यो अभियान क्रम चलिराखेको छ। यो अभियानमा हामी निरन्तर रूपमा रहेका छौँ। 8 बजेदेखि नै यो अभियान सुरुवात गरेको थियो र 8 बजेको केही समयपछि हामी त्यहाँ पुगेका थियौँ। प्रत्यक्ष रूपमा अहिलेसम्मको यो लगातार दृश्यहरू देखाएका छौँ र 11औँ दिनसम्म रहेको हाइलाइट्स पनि तपाईँलाई हामीले देखायौँ र नमस्ते फिल्मी हेरिरहनु हुने दर्शकलाई अझ बढी अचम्मित पनि भएको छ। हामीले त्यो पनि मूल्याङ्कन गरेका छौँ कि आजको श्रृङ्खला अलिक विशेष बनेको छ, अलिक फरक बनेको छ र फरक खालको पनि रहेको छ। र हामी बोलिराख्दाखेरि यो अभियानमा तपाईँ हामी सबै र तपाईँको आसपास ठाउँमा पनि यस्तो खालको प्रवृत्ति छ भने यो अभियानकै रूपमा लिएर जानुपर्नेछ। भरतपुर महानगरपालिकाले थालेको यो अभियानलाई देशव्यापी बनाउनु पर्नेछ। एउटा नमुना कार्य भएको छ, यो सबैले सराहनीय गर्नुपर्नेछ। पक्कै पनि तपाईँले हामीलाई लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ यो अपेक्षा गरेका छौँ। यो महाअभियान भरतपुर महानगरपालिकाले थालेको यो महाअभियान र नमस्ते फिल्मीसँगै सौरा अनलाइन टिभीबाट पनि तपाईँले एकसाथ यो हेरिराख्नु भएको छ र यो अभियानलाई हामीले तपाईँलाई जस्ताको तस्तै देखाउने जमर्को गरेका छौँ। अझ बढी भनौँ न, अघि पछि देखाउने भिडियोहरू हामी सम्पादन बढी गरेका हुन्थ्यौँ भने यो श्रृङ्खलालाई चाहिँ कस्तो रह्यो त भनेर जस्ताको तस्तै आम रूपमा यो मानवरूपी मानव संरक्षण गर्ने अभियानलाई चाहिँ अझ नजिकबाट निहाल्ने प्रयास पनि गरेका छौँ। कस्तो हुँदो रहेछ त प्रत्यक्ष तपाईँलाई त्यो झझल्कोहरू, त्यहाँ देखिने परिवेशहरू, त्यहाँका घटनाक्रमहरूलाई पनि र हामीले कुराकानीको क्रमलाई भनिराखेका छौँ र यो क्रममा आइराख्दा अझ हामीले कुराकानीको क्रमलाई चाहिँ जोड्ने जमर्को मिलिराखेको छैन। हामी भरतपुर महानगरपालिकाकी मेयर रेनु दाहालसँग पनि विशेष कुराकानी गर्नेछौँ। यस्तै गरी प्रमुख जिल्ला अधिकारी सहितको टोलीसँग पनि कुराकानीको क्रम रहने नै छ र विविध जिज्ञासाहरू, विशेष गरी यो अभियान थाल्ने मानव सेवा आश्रमका चाहिँ अभियन्ताहरूसँग पनि हामी यो कुराकानी गर्नेछौँ र कस्तो रह्यो यो अभियान, कसरी आयो र यो अभियान अब कसरी निम्ताइरहेछ र देखिने चुनौतीका कुराहरू पनि के हामी अघि सुरेनजी हामी भएर विशेष रूपमा तपाईँलाई राख्यौँ पनि यो एउटा चुनौतीको रूपमा पनि रहेको छ कि अन्यत्र ठाउँबाट मध्य भागमा रहेको हुँदाखेरि अन्यत्र ठाउँबाट पनि यहाँ ल्याएर मानिसहरू छोड्ने हुन् कि भन्ने चिन्ता बढेको छ, चुनौती थपिएको छ। पक्कै पनि सकारात्मक काम गर्दा कहिलेकाहीँ केही चुनौतीहरू थपिन्छन्। चुनौतीसँग जुझ्न र चुनौतीसँग सँगै सामना गरेर अगाडि हिँड्दा अझ बढी रोचक हुन्छ र यो अभियान त सँगै हामी रहिरहेका छौँ।
हेलो हेलो,
हामी निरन्तर रूपमा हामी पोखरा बस पार्क परिसरमा आइपुग्नै लागेका छौँ।
एकैछिन राजेन्द्रजी, म यहाँ के जोड्न चाहन्छु भने नेपाल सरकारले जो सडक मुक्त देश नै गर्ने घोषणा गरेसँगै भरतपुर महानगरपालिकाले सबैभन्दा पहिला चाहिँ महानगरलाई सडक मानव मुक्त सहर घोषणा गराउने जुन योजनाका साथ यसरी अगाडि बढ्यो र आज 11औं श्रृङ्खलामा यसरी रहिरहँदा चाहिँ यो सफलतापूर्वक चाहिँ यो सम्पन्न गरेको देखिन्छ। त्यस्तै भरतपुर महानगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गर्नका लागि सबैभन्दा सुरुमा यो सौन्दर्यलाई ध्यान दिँदै सबैभन्दा सुरुमा मानव जो सडकमा थिए उनीहरूलाई उठाउनुको विकल्प पनि थिएन र यो ढिलो चाँडो यो अभियान सुरु गरिएको छ।
समृद्धि र विकसित महानगर
यसमा चाहिँ यो महानगरको यो कार्यप्रति हामी सबैले प्रशंसा गर्न योग्य पनि छ।
हामी नतमस्तक पनि छौँ र आम रूपमा हामीलाई हेर्नुहुने दर्शकवृन्दहरू पनि त्यत्तिकै हुनुहुन्छ। यो हामीले लिएका छौँ र निरन्तर रूपमा हामी रहिरहँदाखेरि यो नारायणगढको बस पार्क परिसरसम्म पनि आइपुगेका छौँ। तपाईँलाई हामी भन्नुपर्छ यो लावा लस्करसहित हेरिराखेका छौँ। हेर्दा कोही अलि लाग्छ यो के हो भन्ने पनि तपाईँलाई लागिराखेको होला, तर पनि निरन्तर रूपमा हामी हिँडिराखेका छौँ। रविजी, तपाईँलाई के लाग्छ अब क्रममा केही भनाइ, विशेष गरी यो अभियानमा हिँडिराख्दा रविजीका कुराकानीका सन्दर्भलाई पनि जोड्छौँ, जसले हामीलाई क्यामेरामा एकसाथ दिनुभएको छ र उहाँ प्रेमी पत्रकारको रूपमा पनि चिनिन्थ्यो। आज अलिकति फरक भिडियो पनि लिएर आउँदै हुनुहुन्छ।
धन्यवाद राजनजी। जस्तो हामीले चाहिँ यो आज हामी 11औं दिनमा छौँ र भोलि 12 दिनसम्म चल्नेछ र 13 दिनमा एउटा विशेष कार्यक्रम गरेर भरतपुर महानगरपालिकालाई मानवरहित सडकको रूपमा जुन घोषणा गर्ने कार्यक्रम पनि रहेको छ। एकदमै यो भरतपुर महानगरपालिकाको एकदम सराहनीय काम छ र आज हामी विशेष गरेर हामी जुन फलोअपमा त एकदमै हामी कम देख्यौँ, किनभने हिजो अस्तिको घटनामा जुन हामी त्योभन्दा अगाडि दिनमा 50-60 जनासम्म चाहिँ के अरे जुन सडकमा चाहिँ भेटिएका मानवहरूलाई चाहिँ जुन मानव सेवा आश्रम भरतपुर महानगरपालिका लगायतको टिमले चाहिँ अब उद्धार गरेर अब पहिला
11औं दिनसम्मको श्रृङ्खलाले गर्दा उद्धार गरिएको छ। उहाँहरूलाई चाहिँ एउटा चाहिँ उहाँको बाँच्न पाउने अधिकारलाई, नैसर्गिक अधिकारलाई
उ गरेको छ, केहीलाई मानव सेवा आश्रममा राखेको छ भने केहीलाई चाहिँ आफ्नो घरसम्म पनि पुर्याउने कामहरू गरिएको छ। पक्कै पनि यो भरतपुर महानगरपालिका विशेष गरेर रेनु दाहालको पहलमा जुन चाहिँ मेयर रेनु दाहालको पहलमा काम भएको छ, एकदमै यो भनिएको छ एसियामा नै यस्तो कामहरू भएको छैन जुन चाहिँ भरतपुर महानगरपालिकाले पहिलोपटक गरेको छ। पक्कै पनि पछिल्लो समयमा एउटा स्मार्ट सिटी एउटा चाहिँ बनाउने लक्ष्यको साथ
विशेष गरी मेयर रेनु दाहालले आफू निर्वाचित मनोनयन गर्दा गर्दा नै भनेको के पनि हामीसँग छ कि उहाँले एउटा समृद्ध विकसित महानगरको लागि थालेको अभियान चाहिँ पुरा हुँदै हो कि एउटा चाहिँ परिपूरक उहाँले गरेका जनतामा गरेका चाहिँ एउटा बाचा पुरा गर्ने क्रममा मानव समर्पण गरेर थालेको यो अभियान निकै नै एउटा प्रशंसनीय छ। यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु कि उहाँले आफूले बोलेका केही सन्दर्भहरूलाई चाहिँ बिस्तारै क्रमिक रूपमा पुरा हुँदै पनि गएका छन्।
हामी यति बेला त जस्तो पछिल्लो समय केही न्युजहरूमा आएको छ दिनभरि महानगरपालिकाको कार्यक्रम र रातभरि सडकमा भनेर जुन मेयरको प्रश्न गरे पक्कै पनि हामीले आज प्रत्यक्ष रूपमा देखिरहेको छौँ, आदरणीय दर्शकहरूलाई देखाइरहेको छौँ, हामी 2 घन्टादेखि देखाइरहेको छौँ।
पक्कै पनि यो निकै गाह्रो काम हो होइन, दिनभरि जनताको काममा समर्पित भएर फेरि राति पनि भनेको यो लामो
भरतपुर महानगरपालिकामा विभिन्न विकास निर्माणका कामहरूलाई पनि अगाडि बढाइएको छ।
समयसम्म यसरी चाहिँ उद्धार गर्ने, रातको समयमा अब चाहिँ 12-1 बजेसम्म जो मानवको उद्धारमा खटिनु भएको छ मेयर साहब, यसरी यो एकदमै प्रशंसा योग्य पनि छ र सम्भवतः जति यो कार्यको देशव्यापी रूपमा समाचार प्रकाशन हुनुपर्ने थियो त्यो भएको हामीले पाएका छैनौँ। यद्यपि महानगरले, भरतपुर महानगरले देशव्यापी रूपमा एउटा चाहिँ राम्रो सन्देश चाहिँ प्रवाह गरेको यति बेला हामीले बुझ्न सक्छौँ।
दर्शक पनि हामी यति बेला चाहिँ यो ठ्याक्कै आप्टारी चोकमा आएका छौँ। आप्टारीबाट हामी अब देवघाटतर्फ लाग्दैछौँ। देवघाटतिर नै छन् कि भन्ने हिसाबले चाहिँ त्यो ठाउँतर्फ पनि चिसो ठाउँमा बसेका विशेष गरी वृद्ध बुवा मुवाहरू आउनुहुन्छ
र यो भरतपुर महानगरपालिकाको काखैमा रहेको देवघाटको अनेकौँ विशेषता छ र यो विशेषता सँगसँगै यहाँ जो वृद्धहरू चाहिँ उमेर ढल्किसकेपछि आउने प्रचलन पनि छ।
विभिन्न पारिवारिक
सँगसँगै कोही त्यस्ता
ल्याएर छोरीले पनि प्रचलन, आफ्नै परिवारबाट पनि ल्याएर छोड्ने प्रचलन पनि छ।
प्रचलन पनि छ र केही त्यस्ता मानिसहरू छन् जो एक छाक खानाको लागि पनि देवघाटमा सहज रूपमा खान पाइन्छ है भनेर आएका हुन सक्छन्। ती त्यस्ता चाहिँ बेसहारालाई चाहिँ उद्धार गर्ने उद्देश्यका साथ महानगरपालिकाको यो टिम, जिल्ला प्रहरी कार्यालयको टिम, जिल्ला प्रशासन कार्यालयको टिम, विभिन्न सामाजिक सङ्घ संस्था, यो चौपक्ष धेरैजनाको सहभागिता रहेको छ।
सामाजिक अभियन्ताहरू र हामी अहिले यो क्रममा विशेष गरी देवघाटको यो घनघोर जङ्गलतिर पनि मानिसहरू रहेका छन् कि भनेर खोज्ने क्रममा सबैजना त्यो टोलीतर्फ सामाजिक अभियन्ताहरू सबै टोलीहरू त्योतर्फ लाग्नु भएको छ र हामी यहीँ रहेका छौँ। यो श्रृङ्खला पनि तपाईँलाई देखाइरहेका छौँ। रविजी, अब क्रममा बाँकी दृश्य तपाईँ त्यहीँ पुगेर देखाउनु हुन म अनुरोध पनि गर्न चाहन्छु। रविजी त्यो ठाउँसम्म पनि पुग्नुहुनेछ।
सुरक्षाको लागि त बाले पुरै
बाले सुरक्षाको लागि एकदम राम्रो व्यवस्था गर्नुभएको छ।
बा
मलाई मान्छे भाइ
यता सुन्नुहोस् त, यता हेर्नुहोस् त बा, मलाई देख्नुभयो?
मजाले सुतिराख्नु भएको रहेछ।
चितवनको यहाँको पुलिसको
फेरि यो भाइरल बाबा जस्तै भाइरल नहोस्
तपाईँलाई हामीले चाहिँ हस्पिटल लिएर जाने है।
म नजाने खालि खाएर बायु भएर उत्रेको मलाई
होइन, त्यस्तो मान्छे होइन। तपाईँ यहाँ बस्न दिनु हुँदैन, तपाईँलाई बस्न दिइँदैन, जानुपर्छ। हामीले तपाईँलाई के नराम्रोलाई भने हो र?
हजुर बिरामी छ भनेर लिएर आएको नि हामी।
तपाईँलाई यहाँ एक्लै छोडिँदैन, यहाँ तपाईँलाई एक्लै छोडिँदैन भाइ। हेर्नुहोस्, तपाईँलाई यहाँ एक्लै छोडेर हामीलाई शान्ति हुँदैन, त्यही भएर तपाईँ जानुपर्छ। ल उठ्नुहोस् त।
कति वर्ष भयो यहाँ बस्नु भएको?
तपाईँलाई हामी लान्छ।
भयो हजुर।
कति वर्ष भयो भन्नु त?
अब यही त्यो पुल त अझ हल्लिया छ अरे भनेको सुन्छु।
पुल हल्ले, पुल बन्दादेखि बसेको तपाईँ?
हो त नि,
कति भयो यहाँ जागिर खानु भएको थियो?
यहाँ लाइट बोले बोलेर रहेछ नि त तपाईँको लाइट त फेरि।
बोलिरहेको छ।
ल अब जहाँ उठ्नुहोस् भयो, हाल्दैन
म जान्न हजुर, म जान्न, मलाई चक्कर लाग्छ।
तपाईँलाई चक्कर नलाग्ने गरेर, तपाईँ चक्कर नलाग्ने गरेर यहाँ कुनै बेला बस्न पाउनुहुन्न।
म कहीँ
बुवा तपाईँ घर कहाँ हो? तपाईँ घर चाहिँ कहाँ हो बुवा?
मेरो हेटौँडा।
ए झन् हाम्रो आश्रम त
तपाईँलाई घरैले पनि पुऱ्याइदिन्छ, हामी हस्पिटलमा चेक गरेर तपाईँलाई जहाँ जान मन लाग्छ तपाईँ त्यहीँ पुऱ्याइन्छ। तर यहाँ यस्तो बस्न पाइँदैन। अहिलेको सरकारले यस्तोमा बस्न दिँदैन के। तपाईँ एक्लै यसरी बस्न पाइन्छ त बुढो भएको मान्छे?
छोराछोरी छैन, कोही छैन।
तपाईँको छोराछोरी कोही छैन, हामी छौँ यहाँ। तपाईँलाई छोड्दैन, हामी लिएर हिँड्छौँ। तपाईँ जेसो भन्नुहोस्।
सबैको मोबाइल
तपाईँको सामानहरू के के छ छोड्नुहोस्, अरू हेर्नुहोस् ल। तपाईँ यहाँ राम्रोसित भनेर मान्नुहोस् न त। ल के
समात्नु त, यता समात्नु न एकजनाले।
यसै सबै सामान सामान पर्दैन, यो अब मान्छे लिएर गर्ने सामान। ल यो हटाइदिनु।
यसो गरौँ है, यो साथी हो, यो सबै सामान लैदिनुपर्छ है, बोरा सोरा निकालौँ है।
ल म यहाँ लाइट
सुन्नु।
के छ अरे?
रिफ्लेक्सन भयो हो।
त्यसमा लाइट अघिदेखि बलिरहेको
तल छ कि अरू मान्छेहरू?
होइन, त्यसमा अघिदेखि लाइट बलिरहेको छ।
हजुर हजुर, लाइट बाल्नु, लाइट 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 हुने, लाइट बाल्नु,
टोपी
लाइट हुने, लाइट बाल्नु।
ल ल ल
ल।
दाइ, ए अध्यक्ष, यो यहाँको सामान भोलि कोही वडाबाट कोही मान्छे ल्याएर यो उठाउनु नभए हामी आउला मानव सेवा आश्रम आएर उठाउन नभए।
यसैमा ल्याउनुपर्छ क्या।
डर त खतरा छ नि, कसरी बस्यो होला बुढा मान्छे।
एक
व्यवस्थित साथ रहेछ।
उहाँले 52 थप्पर
दिदी, यो भनेको त पहिलोचोटि भरतपुर महानगरपालिकाको पहिलो ठुलो उद्धार।
यहाँ त यहाँ दिउँसै आउन डर लाग्छ।
आउने दिउँसै आउने डर लाग्ने ठाउँमा हेर्नु त कसरी बस्ने हो।
वान टनमा हाल्नु, वान टनमा हाल्नु,
वान टनमा हाल्नु, वान टनमा।
मेयर साहबलाई देखाउँ न, मेयर साहब, मेयर साहब उहाँ 4-5 वर्ष भयो त्यहाँ
हालसम्मको सबभन्दा राम्रो उद्धार।
रविजी,
नदीको तिरमा।
दर्शक हामी देख्न सक्छौँ यहाँनिर भरतपुर महानगरपालिकाकी मेयर रेनु दाहाल आफै
पुल बन्नुभन्दा डारेको पुल बन्नुभन्दा अगाडिदेखि बसेको म यहाँ
ए भाइ सुन्नु,
यो विषयवस्तु बुझ्दै
हेटौँडाको मान्छे हो म,
यो हाम्रो भरतपुर
हुनुहुन्छ।
यहाँ
एक्सक्युज मी सर।
महानगरपालिकाको
जाहिर खा मान्छे हो म।
र यस साहब पनि हुनुहुन्छ, एकजना बुवा हुनुहुन्छ त्यहाँनिर हामी देख्न सक्छौँ।
मेयरज्यू पनि आउनु भएको छ। तपाईँ त्यसरी जान्नुहुने हुन्छ
यो क्रममा उहाँका विषयवस्तु र सन्दर्भको क्रमलाई पनि देखिराखेका छौँ
है। सबै ल्याइन्छ, पैसा चाहिँ सबै ल्याएछ,
र हामी देख्न सक्छौँ एउटा
केही हुँदैन तपाईँको।
होइन र विभिन्न अभियन्ताहरूले उहाँलाई सम्झाइराख्नु भएको छ।
तपाईँको सामान त्यो भाँडा कुँडा पकाउने खाने सबै ल्याउँछ क्या भोलि।
ल भयो भयो,
हामी देख्न सक्छौँ यो अभियान केही क्रममा
लैजाऊ लैजाऊ,
हामी उहाँहरूलाई चाहिँ विशेष प्रहरीको यो तर्फबाट हुनुहुन्छ। हामी देख्न सक्छौँ दर्शकवृन्द, तपाईँलाई यो देखाइरहेका छौँ। आज एकजना वृद्ध बुवालाई उद्धार गरिएको छ। विशेष अनकन्टार यो जङ्गलमा उहाँ बस्नुहुँदो रहेछ। देवघाटको यो परिसरमा हामी रहेका छौँ र अब हामी केही क्रममा चाहिँ यस साहबसँग यहाँ कुराकानी गर्न चाहन्छौँ। यस साहब, तपाईँलाई स्वागत छ नमस्ते निमी टिभी र चौरा अनलाइनमा।
हस्, धन्यवाद।
जस्तो यो अभियान त हिँडिराख्नु भएको छ प्रहरीहरू एकसाथ, यो खास अभियानलाई कसरी बुझ्ने हामीले?
यो चाहिँ कस्तो खालको अभियान हो भनेदेखि यो चाहिँ एउटा सबभन्दा मान्छे भएर जन्मेपछि हामीले मानवता भन्ने बुझ्नुपर्छ। जस्तै हामीले मानवता नै बुझिएन भने मान्छेको अर्थै भएन। र हाम्रो चाहिँ भरतपुर महानगरपालिकामा यस्ता मान्छेहरू अलिकति बढी नै थिए, जसले गर्दा हाम्रो भरतपुरको चाहिँ एउटा सुन्दरतालाई एकदम कुरूप बनाइरहेको थियो। र पहिलो कुरो चाहिँ यसलाई चाहिँ हटाउनुपर्छ भन्ने हामीले निदो गरेपछि हामीले पनि सल्लाह दियौँ र महानगरपालिकामा पनि यस्तो चाहिँ योजना बनिरहेको छ।
जस्तो यो अभियान हिँडिराख्दाखेरि हामीले एउटा के समस्या पनि देख्यौँ भने नि, अब सडक मानव मुक्त अभियान त भन्ने त्यो पनि हुन्छ, तर फेरि विभिन्न यो केन्द्र भाग भएर यहाँ त धेरै मान्छेहरू पनि ल्याइदिन्छ नि। त्यो चुनौतीको सामना गर्न वास्तवमा चितवन प्रहरीले के गर्छ त?
यो चाहिँ कस्तो भने यो हामीले चाहिँ प्रहरीले मात्र पनि यसलाई चाहिँ अगाडि बढाइरहेको थियौँ भने अब अहिले हामीलाई चाहिँ यो सडक मानव मुक्त हाम्रो सडक बनाउनलाई जुन अभियान चाहिँ हाम्रो महानगरले पनि सुरु गरेपछि हामीलाई धेरै सजिलो भएको छ। यसमा हामीलाई चाहिँ प्रत्यक्ष रूपमा सर प्रहरीलाई के सजिलो हुन्छ भनेदेखि, किनभने त्यस्तै व्यक्तिहरूको आडमा चाहिँ चोरहरू अरू अपराधीहरू पनि लुकेर छिपेर बस्थे र अपराध गर्थे। र अब यस्तो मान्छेहरू त्यहाँ नरहेपछि हामीले चाहिँ क्लियर भयो, हाम्रो एरिया क्लियर हुन्छ र हामी चाहिँ डाइरेक्टली चाहिँ अपराधीप्रति चाहिँ लक्षित भएर हाम्रो अनुसन्धान
जस्तो 11औँ दिनसम्म हिँड्दाखेरि आजको यो दिनसम्म आइपुग्दाखेरि हामी देख्यौँ यो अनकन्टा ठाउँमा पनि आएर एकजना बुवालाई उद्धार गरियो।
हो।
यो भइराख्दाखेरि के के भेटियो त त्यो 11औँ दिनसम्मको परिस्थिति, कस्तो कस्तो खालको चाहिँ व्यक्तिहरू त्यहाँनिर भेट भए, कतिको सङ्ख्यामा रहे?
यसमा के देखियो भन्दाखेरि विशेष गरी चाहिँ हाम्रो चितवनको मान्छे मात्र चाहिँ त्यस्तो सडकमा चाहिँ यसरी सहयोगको चाहिँ अपेक्षा गरेर बसेका मान्छेहरू भेटिएन। यो प्रायः जसो सबै चाहिँ आउट अफ चितवन, चितवनका नजिकै जिल्लाहरूबाट आएर यहीँ माग्ने खाने बस्ने त्यो ट्रेनै त्यस्तो बनेको देखिएको थियो। र त्यसमा तिन किसिमको मान्छेहरू, पहिलो चाहिँ कस्तो भने खालि चाहिँ माग्ने खाने, माग्ने दिनभरि पैसा, दिनभरि चाहिँ मागेर पैसा जम्मा गर्यो अनि बेलुका चाहिँ मापसे गर्यो अनि त्यसैमा मस्त भएर सुत्ने, घर पनि छैन केही पनि छैन, त्यस्तो खालको देखिन्थ्यो। दोस्रो चाहिँ त्यसैमा चाहिँ बालबच्चाहरूलाई पनि प्रयोग गरेर बालबच्चाहरूबाट पैसा उठाउने र त्यसको पैसालाई कतै त्यो पास गर्ने अथवा तिनीहरूलाई नै प्रयोग गरेर उठाउने खालको देखियो भने पहिलो नम्बरमा कस्तो देखिया छन् भने जसको कोही पनि सहारै छैन, बेसहारा भएर सडकमा चाहिँ एकदम यो एउटा पहिलो चाहिँ त्यस्तालाई चाहिँ हामीले लक्षित गऱ्यौँ।
आएको एउटा देखियो
जस्तो अहिले भर्खरै हामीले चाहिँ एकजना बाबालाई चाहिँ हामीले रेस्क्यु गरेका छौँ।
बुवालाई एकजना।
उहाँ चाहिँ 4 वर्षदेखि यहाँ बसिराख्नु भएको छ। उहाँलाई कोही सहारा छैन, आफन्तहरू को को थिए उहाँलाई ल्याएर यहाँ छोडिदिए। त्यसपछि उहाँ बेसहारा भएर बस्नु भएको थियो। उहाँ लास्ट अवस्थामा हुनुहुन्छ चाहिँ उहाँलाई हामीले चाहिँ अहिले रेस्क्यु गरेर लिएर गइरहेछौँ। उहाँलाई हामीले पहिलो चाहिँ सिधै हस्पिटल लान्छौँ। उहाँको मेडिकल चेक गरेपछि अनि हाम्रो मानव आश्रममा लगेर उहाँलाई सेल्टर दिइन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ यति बेला जसले नमस्ते फिल्मी टिभी र सौरा अनलाइन हेरिरहनु भएको छ, यो तमाम दर्शकहरूलाई के छ तपाईँको अनुरोध, के छ भनाइ, के राख्न चाहनुहुन्छ?
यो अभियान यस्तो अभियान हो, यसमा चाहिँ हामी